नमस्कार, म हुँ डाक्टर विष्णु चापागाई। यहाँहरूलाई फेरि आज अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूलाई पेटको रोगले निकै दुःख दिएको होला। केही साथीहरूले पेटको रोगको बारेमा पनि जिज्ञासा राख्नु भएको थियो। अब पेटको रोग लाग्यो भन्ने बित्तिकै धेरै किसिमका पेटको रोगहरू हुन्छन्। आज म ग्यास्ट्रिकको बारेमा अथवा ग्यास्ट्राइटिसको बारेमा जानकारी दिन गइरहेको छु। सँगसँगै ग्यास्ट्रिक सँगसँगै यसमा भोजनको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। भोजनको कारणले पनि ग्यास्ट्रिक हुने गर्छ धेरै जसो। त्यसो भएर पेटको रोग अथवा भोजन, हाम्रो खानेकुरा एकदम सम्बन्धित हुन्छ। यहाँहरूले जहिलेसुकै पेटको रोग लाग्यो भने भोजनलाई नै ख्याल गर्ने गर्नुहोला। ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भनेको ग्यास्ट्राइटिस हुन्छ र ग्यास्ट्राइटिस हुने कारणहरू चाहिँ यो रोगमा चाहिँ पेटको यो माथिल्लो भागमा एउटा आमाशय हुन्छ। त्यो आमाशयमा भएको झिल्ली, बाहिरको लेयर हुन्छ, त्यो झिल्ली सुनिन्छ, जसलाई त्यो नयाँ पनि हुनसक्छ, तत्कालै सुनिएको पनि हुनसक्छ। त्यो एकदम तीव्र तीव्र गतिको हुन्छ भने पुरानो पनि हुन्छ, क्रोनिक ग्यास्ट्राइटिस भन्छ। पुरानो ग्यास्ट्रिक रहेछ भने त्यो पुरानो सन्चो हुन निकै टाइम लाग्छ। नयाँलाई मुख बार्यो भने अथवा खानेकुरा खाएर चाहिँ रक्सी खाएको कारणले पेट पोल्ने फुल्ने भइरहेको छ भने रक्सी बन्द गरिदिनुहोस्, ठिक हुन्छ। चुरोट खाएको कारणले छ भने चुरोट खान बन्द गरिदिनुहोस्, ठिक हुन्छ। र खानेकुरामा चाहिँ अनुसार ध्यान दिनुभयो भने ग्यास्ट्रिक लगभग ठिकै हुन्छ, राम्रो हुन्छ। र ग्यास्ट्रिक, सामान्य ग्यास्ट्रिक हुँदाखेरि के हुन्छ त भने पेट दुख्छ, उल्टी हुन्छ, भोक लाग्दैन, पेट फुल्छ, कसै कसैलाई चाहिँ दिशा नखुल्ने पनि हुनसक्छ। अब यी कुराहरू भइरहेको छन् भने अब यहाँले सबैभन्दा पहिला खानेकुरामा ख्याल गर्नुहोस्। अनिद्रा पनि नबस्नु, रातिमा अनिद्रा नबस्नु, बेलुका 8 बजेदेखि 10 बजेभित्र सुत्नुहोस्। 8 बजे सबैभन्दा राम्रो सुताइ मानिन्छ। बिहान 4 बजे उठ्नको लागि 9 बजे 10 बजेभन्दा पछाडि नबस्नुहोस्। यदि पेटको रोग छ भने खाना 7 बजे खानुहोस्, खाना हल्का खानुहोस् अनि भोलिपल्ट 7 देखि 9 बजे खानुहोस्। यदि खानालाई अलिकति ख्याल गर्ने हो भने भोलि 7 12 14 घन्टा चाहिँ खानु भएन र भोलि पानी चाहिँ खाँदै राख्नुहोस्। त्यसो भयो भने पेट एकदम हलुङ्गो हुन्छ र पानी चाहिँ खान सक्नुहुन्छ। त्यसपछि त्यस्तो भइरहेको छ भने खानेकुरालाई तरल पदार्थ बढी खाने र खानेकुरा नै मजाले चबाएर खाने, धेरै मसला भएको कुराहरू, चिल्लो भएको कुराहरू नखाने। त्यस्तै गरेर तताएर चिसो भएको दुध खान हुन्छ भनेको छ, तताएर चिसो भएको दुधहरू खान सक्नुहुन्छ खाना खाने समयमा। त्यसै गरेर फलफुलको रस, जुसहरू खान सक्नुहुन्छ, जस्तो लौकाको जुस भयो, धनियाँको जुसहरू भयो, नरिवलको जुसहरू भयो, यस्तो जुसहरू खान सक्नुहुन्छ। र खाना एकै पटकमा धेरै खानु हुँदैन। अब भोक लागेको छ भनेर एकैचोटि धेरै खाने बानी नगर्नु। यो के भने भोक लागे पनि थोरै खान सकिन्छ। हामी भोक नमर्दै प्लान के बनाउँछौँ भने धेरै खाने प्लान बनाउँछौँ, भोक लागेको छ बेसरी खाने भन्छौँ। यहाँहरूलाई भोक लागे पनि थोरै खाँदै गर्दाखेरि त भोक मर्दै जान्छ र यहाँहरूले भोक बेसरी लाग्छ भने बेसरी खानुभयो भने पछि पेट एकदम फुल्छ। खाइसकेपछि थाहा पाउनुहुन्छ एकदम बढी पेट फुल्छ। त्यस्तै हुने गरी नखानुहोस् र 3-4 घन्टामा खानुहोस्। 3-4 घन्टामा थोरै त्यही सादा भोजन खानुहोस्, मजाले चबाएर खानुहोस्, आरामसँग खानुहोस्, टेन्सन नलिकन, बेचैनी नभइकन शान्त मनसँग खानुहोस्। त्यसले गर्दाखेरि ग्यास्ट्रिक हुन पाउँदैन। यो भयो एक्युट ग्यास्ट्राइटिस र तीव्र खालको भर्खरै भएको छ भने यसलाई यसरी ख्याल गर्नुहोस्। र पुरानो छ भने यसलाई चाहिँ लामो समय मुख बार्नुहोस्। अब गाह्रो भइरहेको छ भने औषधि पनि खानुपर्छ। कहिलेकाहीँ ग्यास्ट्रिक भयो भन्दै गर्दाखेरि अल्सर पनि हुनसक्छ। एसिडिटी कतिको छ भने पनि ख्याल गर्नुपर्छ। एसिडिटी बढी छ, पेट पोलिराखेको छ भने अथवा अमिलो पानी आउँदै गरेको छ भने त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। अब धेरै पेट दुखेको छ भने त्यसपछि अल्सर, पेप्टिक अल्सर भन्छ है। पेप्टिक अल्सर भनेको पेटको मध्य अथवा तल्लो भागमा ग्यास अल्सर हुन्छ, घाउ हुन्छ। कहिलेकाहीँ खाना नलीमा पनि घाउ हुन्छ। खाना नलीमा माथिपट्टि खाना नलीको तल्लो भागमा घाउ भयो भने यो भागमा दुख्छ, यस्तो भागमा दुख्छ। अब पेटको तलपट्टि अथवा घाउ भयो भने अलि तलपट्टि दुख्छ, अलि तलपट्टि दुख्छ। र ड्युडोनमको मुखमा पनि घाउ हुनसक्छ। धेरै जसो भने ड्युडोनमको मुखमा घाउ भयो भने मध्य भागमा त्यसको दुखाइहरू हुन्छ। त्यसो भएको कारण त्यस्ता किसिमका समस्याहरू छन् भने डक्टरको सल्लाह लिनुहोस्। इन्डोस्कोपी पनि गर्नुपर्ने हुनसक्छ। इन्डोस्कोपीमा हर्नियाको समस्या पनि हुनसक्छ। हाम्रो खाना नली माथि आउने एउटा खाना नलीको आडामा माथि आउने भल्भहरू हुन्छ, त्यो भल्भहरू ठुलो भएको पनि हुनसक्छ, त्यो बन्द नहुने पनि हुनसक्छ। किनकि हामी धेरै चिल्लो खाएका छौँ, गुलियो खाएका छौँ, रक्सी खाएका छौँ, चुरोट खाएका छौँ भने त्यस्तो पनि हुनसक्छ। यहाँहरू धेरै मोटो हुनुहुन्छ भने त्यस्तो समस्या पनि हुनसक्छ। त्यसो भएर नखाने कुराहरू यहाँहरूले विचार गरिहाल्नुहुन्छ। रक्सी, चुरोट, अनि मसलाहरू, चिल्लोहरू, पान सान खाने बानी छ भने पान सुपारीहरू यस्तो खानु हुँदैन र फलफुलहरू खानुपर्छ। भिटामिन बीका ग्रुपहरू B1, B2, B3, B4, 5, 6 का कुराहरू यस्ता पाइने कुराहरू खानुभयो भने र फलफुलका कुराहरू फलफुलहरूबाटै पाइन्छ, ती खानुभयो भने अलि शान्त हुँदै जान्छ। त्यसो भएर अब हाम्रो औषधिहरू होमियोप्याथिक औषधि पनि अल्सरको लागि एकदमै राम्रो छ। कारोवेज भन्ने औषधि हुन्छ, लाइकोपोडियम भन्ने औषधि हुन्छ, त्यस्तै चाइना हुन्छ, ग्रेफाइटिस हुन्छ, हाइड्रासिटिस हुन्छ, नेट्रम फास हुन्छ। यहाँहरूले चिकित्सकको सल्लाह अनुसार, होमियोप्याथी चिकित्सकको सल्लाह अनुसार खानुभयो भने यो जरेदेखि सन्चो हुन्छ। एलोपेथिकली सन्चो हुन्छ, निको हुन्छ, ग्यास्ट्रिकलाई सन्चो नै हुन्छ। खाना बार्नु भएन भने ख्याल गर्नुभयो भने ग्यास्ट्राइटिसको औषधि जुन चाहिँ प्यान्टोप्राजोलहरू भन्ने औषधिहरू हुन्छन्, एसिलक भन्ने औषधि हुन्छ, जीवनभर खाइराखेका बिरामीहरू पनि आउने गर्नुहुन्छ। र केही दिन औषधि खाएर सन्चो भएपछि मुखलाई बार्ने अथवा चाहिने मात्रै खाने, शरीर अनुसार खाने, आफ्नो स्वास्थ्य अनुसार खाने गर्नुभयो भने यो एकदमै निको हुन्छ। म यो ग्यास्ट्रिकको पेटको रोगका पार्ट पार्टहरू बिस्तारै भिडियो बनाउँदै जानेछु र आज ग्यास्ट्रिकको सम्बन्धमा यहाँहरूलाई केही जानकारी गराएँ र यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई आवश्यक पऱ्यो भने आरोग्य होमियो फार्मेसी इन्द्रचोकमा छ। ग्यास्ट्रिकको अथवा पेट सम्बन्धी रोगहरूको बारेमा बिस्तारै अन्य भिडियोहरू पनि जोड्दै जानुहोस्। हस् त, धन्यवाद।